पार्टीको पहुँच देखाएर चाहिँ उहाँले यतिसम्म षड्यन्त्र गर्नुभएको छ। र विचार गर्नुहोस् बहादुर सिंह लामा, मलाई जिउँदो लास बनाउनु भएको छ तपाईँले। पीडित भएर यसरी रोडमा रुँदै कराउँदै हिँड्नु परेको कारण चाहिँ मेन ज्योति विकास ब्याङ्क र बागमती प्रदेशका भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामाबाट मलाई अहिले मेरो सम्पत्ति हनन गरेर, मेरो पाउने अधिकार हनन गरेर अहिले मलाई रोडसम्म ल्याइयो।
Extreme Energy Drink.
नमस्कार, मेरो नाम सरिता कार्की, मेरो घर माइती घर उदयपुर 14 निगरी नगरपालिका र मेरो घर चाहिँ नुवाकोट। र अहिले म पीडित भएर यसरी रोडमा रुँदै कराउँदै हिँड्नु परेको कारण चाहिँ मेन ज्योति विकास ब्याङ्क र बागमती प्रदेशका भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामाबाट मलाई अहिले मेरो सम्पत्ति हनन गरेर, मेरो पाउने अधिकार हनन गरेर अहिले मलाई रोडसम्म ल्याइयो। उहाँले चाहिँ मेरो पैसा मैले अदालतबाट रोक्का राखेको जग्गा पहिलो रोक्का ब्याङ्क थियो र यो उमा मायाले मेरो जग्गा दिन्छु भनेर मेरो 54 लाख बैना गरेको थियो र जग्गा उसले नदिएपछि मुद्दा मामला भएर अदालतबाट फैसला भएको थियो र उमा मायाको नामको जग्गा चाहिँ अहिले ब्याङ्कले लिलाम निकालेर बहादुर सिंह लामाले लानुभएछ। तर लिलाम निकालेर कतिपयले भन्नुभएको छ लिलाम त सकार्न पाइहाल्छ नि भन्नुहुन्छ। ठिक छ, उहाँले सकार्न पाउनुहुन्छ। दोस्रो पक्ष म थिएँ र मैले लिलाम भयो भने म सकार्छु भन्दा भन्दै चाहिँ ब्याङ्कको जालसाजी उहाँ मुख्यमन्त्री ब्याङ्कभन्दा पनि अहिले यहाँ त मुख्यमन्त्रीको दबाबमा चाहिँ ब्याङ्कले गर्यो, नभए ब्याङ्कले मात्रै पनि यसो गर्न सक्दैन। मेन त ब्याङ्क हो। त्यसपछि अहिले मुख्यमन्त्रीको दबाबले ब्याङ्कलाई परेर उहाँहरू मिलेर चाहिँ मलाई यस्तो षड्यन्त्र गरेर रोडमा ल्याउनु भयो। अब एउटा पार्टीको हिसाबले आएर आफै भनिसक्नु भएको छ सामाजिक सञ्जालमा एउटा महिलाले मेरो चरित्र हत्या गरेको भनेर नानाथरी भन्नुभएको छ। तर उहाँले चाहिँ पार्टीको हिसाबले बहिनी भनेर एउटा मतदातालाई, म पनि नुवाकोटको, उहाँको त एउटा मतदाता हो नि त, र उहाँले चाहिँ नहेरेर सडकमा ल्याएर आफ्नो बहिनी र पार्टीको मान्छे भएर पार्टीको पहुँच देखाएर चाहिँ उहाँले यतिसम्म षड्यन्त्र गर्नुभएको छ। र विचार गर्नुहोस् बहादुर सिंह लामा, मलाई जिउँदो लास बनाउनु भएको छ तपाईँले। म त मरिसकेको मान्छे हो, म अब डराउँदिनँ तपाईँसँग, सकेसम्म म जहाँ जहाँ जानुपर्छ म जान्छु। र यदि मलाई सिधै मार्नु भएको छ र सरकारसम्म पनि पुगोस् मेरो यो सुनवाई आवाजहरू, मैले आशा राखेको छु सरकारले सुनिदिन्छ भन्ने। र यदि मेरो कहीँबाट पनि सुनवाई भएर मैले न्याय पाइनँ भनेदेखि लाइभ माइतीघर मण्डलामा आएर पेट्रोल खन्याएर मर्नेसम्म चेतावनी दिन्छु। मेरो त्योभन्दा उपाय केही पनि छैन। भएको सम्पत्ति मैले अहिले जमानामा दुःख गरेको श्री सम्पत्ति नि खाइदिएर हनन पारेर मलाई रोडमा ल्याउनु भयो उहाँले। बहादुर लामाले लिलाम सकार्नुको कारण चाहिँ मेन च्याउकी माया र उमा माया आमा छोरीले मिलेर उनीहरूले धेरैको ऋण खाएर रहेछ र म पछाडि पनि कति 8-9 जना छन् अरे भन्ने, त्यहाँ मैले 4 जना त ल्याइसकेँ म पछाडि रोक्का भएको। र उसको उमा मायाको नाममा राख्यो भने त अब मैले पाउँछु ब्याङ्क पछि, अनि राखेन बहादुर सिंह लामाको नाममा राख्यो भने त उहाँहरूको सम्पत्ति बच्यो, अर्काको पैसा खाएर ठगेर हिँड्ने अनि सम्पत्ति त्यसरी बचाउने। अनि त्यहाँबाट एउटा पार्टीको त्यत्रो बागमती प्रदेशको भूपू मुख्यमन्त्री जस्तो मान्छेले यस्तो यस्तो षड्यन्त्र गर्दो रहेछ भन्ने अब अरूले त झन् के गर्छ होला त। हेर्नुहोस् त, यति पीडित बनाएर मलाई रुवाएर हिँड्नु भएको छ उहाँले। र उसको सम्पत्ति ठगारलाई त लुकाउने काम भइराख्यो कि यहाँ जुन ठगेर हिँड्छ, दुनियाँको खाएर हिँड्छ, उहाँको ओतमा पो यो उमा माया भन्ने पनि 5 वर्ष भयो यसलाई भेटेको छैन, पक्राउ पुर्जी पनि छ। र अहिले त यसो बुझ्दाखेरि त उहाँले लुकाउनु भएको रहेछ, उहाँको ओतमा हिँडेको रहेछ नि त यो त। र ब्याङ्कले लिलाम गरेको जसले पनि पाउँछ भन्ने कुरा कति पनि आइरहेछ सामाजिक सञ्जालमा, पाउँछ, सकार्न पाउँछ, तर ब्याङ्कले दोस्रो व्यक्ति हामी हौँ, हामी थाहा पाएर जाँदा जाँदै पनि हामीलाई लिलाम हुँदैन। र यदि लिलाम हुने भयो भने पहिलो पत्रिकामा थाहा पायौँ हामीले पहिलो लिलाम, अनि थाहा पाएर लिलाम हुन लागेको छ, हामी सकार्छौँ यो घर भनेर जाँदा अब के रे हुँदैन लिलाम, उसले पैसा तिर्ने भयो, ऋणी कन्ट्याक्टमा आएर पैसा तिर्छु भन्यो, ऋणीले पैसा तिर्छु भनेपछि चाहिँ लिलाम निकाल्न पाइँदैन हामीले, तपाईँ ढुक्क भएर बस्नुहोस्, लिलाम निक्लिँदैन, हामी पछि लिलाम निक्लिने भयो भने तपाईँ हामी मिलेर अनि गरेर लिलाम गर्नुपर्छ भन्नुभयो। र जब कि 45 लाखमा लिलाम गर्नुभएको छ। ब्याङ्कले, ज्योति विकास ब्याङ्कले 45 लाखमा लिलाम निकालेको छ। ब्याङ्कको मात्रै ऋण तिरेको छ। लिलाम निकाल्दा त अलिक केही बढी पारेर निकाल्नु पर्थ्यो होला, जबकि 2 करोडको घर 45 लाखमा पास भएको छ। मेरो अब जग्गा उता लगेको कारणले चाहिँ उहाँहरूको सोच चाहिँ अब जग्गा उता लानु पाएदेखि अब पछि बेच्ने, उसको नाममा नरहेपछि त हामीले खोज्नु पाइएन, अनि ऊ त्यत्तिकै हिँड्ने। अब अहिलेको नियम छ 2 वर्ष जेल बसेपछि तिर्न नपर्ने, यस्तो नियमले पनि भएन। यो सरकारसम्म पुगोस्, यो संशोधनै चेन्ज होस्। किनभने एउटा दुखी गरिब त मरेको मरै भयो नि त। मान्छेको लाखौँ खाइदिने, करोडौँ खाइदिने, अनि 2 वर्ष जेल बसेर अनि यसरी कट्टा त हुन पाइएन नि। यो म सरकारसम्म यो पनि अपेक्षा राख्दछु र संशोधन पनि चेन्ज होस् यस्तो नियमहरू। मान्छे नभेटे पनि यो घर रोक्का छ, ब्याङ्क पछाडि मैले नै पाउँछु, आखिरी लिलाम निक्ल्यो भने नि मैले सकार्छु भनेर म बसेको हो। ब्याङ्कबाट झुक्याएर त्यस्तो गरेर लिलाम निकाल्यो र मेरो त अब केही पनि छैन। मैले जमानादेखि कमाएको सम्पत्ति नि मेरो अदालतबाट फैसला भएर 54 लाखको चाहिँ 10% ब्याज जोडेर 74,70,000 अदालतले दिएको छ। र हामीले चाहिँ अझ लिलाम पहिलो त्यसो भनेर ढाँटेर बा ढाँट्छ कि भनेर यिनीहरूले फेरि झुक्याएर पनि निकाल्छ कि भनेर हामीले फेरि अदालतबाट पनि पत्र ल्यायौँ। अदालतले के कतिमा लिलाम हुन्छ र बाँकी पैसा निजको खातामा हालिदिनु भनेर अदालतले पठाएको पत्र पनि हामीसँग छ। घर उता लगेपछि त मेरो त अब समाउने आधारै छैन, न छेउ समाउनु न टुप्पो समाउनु। म त अब मर्नुभन्दा उपाय नै छैन, किनकि उमा मायाको नामबाट मैले लिने हो। उमा मायाको नामबाटै उता लगिसकेपछि त अब उहाँहरूको षड्यन्त्र नै त्यही हो र अब त्यहाँ गएपछि त मैले त पाइनँ अनि दिनु पर्दैन भनेर उहाँहरूले चाहिँ यसरी जालझेल साँचे गरेर र मलाई उहाँले पीडित बनाएर यसरी ल्याउनु भयो। त्यो घर अहिले बहादुर भूतपूर्व मुख्यमन्त्री बागमती प्रदेशका बहादुर सिंह लामा उहाँको नाममा छ र हामीले यो थाहा पाएपछि उहाँले चाहिँ रातारात फेरि अर्कोको नाममा सार्न लागि रहेछ र त्यो पनि हामीले रोकिराखेको छौँ। र अहिले पनि ओडामा लगेर हामीले यो मुद्दा परेको जग्गा छ, यसरी सिफारिस नदिनु भनेर हामीले रोकिरहेछौँ। र आज पनि मान्छे फेरि सिफारिस किन नदिएको भनेर उहाँहरूको पक्षको झगडा गर्न पठाइरहनु भएको छ अरे। र आज पनि अब हामी मालपोत पठाइराखेका छौँ र मालपोत ओडाले त रोकिदिनु भएको छ र मालपोत ओडा र यस्तो हुँदा हुँदै पनि तपाईँहरूले पनि सिफारिस दिएर यो घर फेरि अर्कोकोमा गयो भने मालपोत पनि घेर्न जान तयार छु र ओडामा पनि जान तयार छु। म जहाँ जहाँ जानुपर्छ तयार छु र मेरो यो सरकारसम्म पुगोस् मेरो यो आवाज। र सरकार रवि लामिछाने जेलमा थुनिँदा र बालेनलाई खेदो गर्दाखेरि नडराउ रवि दाई जनता साथमा छ भनेर गीत गाउने गीतको गायिका पनि हुँ। र अहिले मैले उहाँहरूलाई त्यस्तो गीत गाएर गर्दाखेरि अहिले मेरो यत्रो आवाज सरकारले सुनिदिएर अब मलाई चाहिँ साथ दिन्छु भनेर आउनु पर्यो र सुनवाई हुनु पर्यो मेरो माग। ब्याङ्कको अहिले मैले सुन्दै आउँदा चाहिँ अब ब्याङ्कको ब्रान्च म्यानेजर चाहिँ भान्जे ज्वाइँ अरे भन्ने पनि सुनिरहेछु। अब कतिसम्म सत्य हो त्यो चाहिँ मलाई त्यति थाहा छैन। भान्जे ज्वाइँ अरे र उहाँको मिले महत्त्वमा चाहिँ यो यस्तो भइरहेछ र अब सबैलाई छानबिनको दायरामा ल्याएर र कारबाही साथै र मलाई यसरी सडकमा ल्याएछ, मेरो पाउने रकम चाहिँ मैले पाउनु पर्यो। भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामा, च्याउकीमाया तामाङ, उमामाया तामाङ र ज्योति विकास ब्याङ्कका लोन कभरी राजेश विकास राणाभाट र सिओ नेपालटार शाखाका ब्रान्च म्यानेजर यतिलाई चाहिँ ल्याएर छानबिन गरेर र उहाँहरूलाई कानुनको दायरामा उभ्याउनुपर्छ। मेरो माग चाहिँ यो हो र मैले न्याय पाउनुपर्छ। उहाँहरूको मिले महत्त्वमा मलाई अहिले रोडमा ल्याएर मर्न बाध्य बनाइएको छ र उहाँहरूलाई चाहिँ ल्याएर छानबिन गराउनु पर्छ। मेरो न्याय, त्यसपछि मैले न्याय पाउनुपर्छ। यही हो मेरो।
छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme अरू छैन। Extreme energy, extreme चाहिन्छ every day. Extreme energy,